नमस्कार, आजको नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको विषयवस्तु रहेको छ प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश। आज मैले यहाँहरू समक्ष गण्डकी प्रदेशसँग सम्बन्धित प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, केही बेर रमाइलो खेल खेलौँ न त। के तपाईँ रमाइलो खेल खेल्नको लागि तयार हुनुहुन्छ? ल, सुरु गरौँ है त। आजको पहिलो प्रश्न रहेको छ, बागमती प्रदेशको क्षेत्रफल कति वर्ग किलोमिटर छ? अप्सनहरू ए 22,288 वर्ग किलोमिटर, अप्सन बी 21,504 वर्ग किलोमिटर, अप्सन सी 20,300 वर्ग किलोमिटर र अप्सन डी 19,539 वर्ग किलोमिटर। यस प्रश्नको सही उत्तर हो अप्सन बी 21,504 वर्ग किलोमिटर। ल, सही उत्तरको लागि यहाँहरूलाई कङ्ग्रेचुलेसन, वेल डन। अब लागौँ प्रश्न नम्बर 2 मा। गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू छन्? अप्सनहरू ए 10वटा, बी 11वटा, सी 12वटा र डी 13वटा। यस प्रश्नको सही उत्तर हो अप्सन बी 11वटा। सही उत्तरको लागि यहाँहरूलाई कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 3 मा। गण्डकी प्रदेशको राजधानी कहाँ हो? अप्सनहरू ए काठमाडौँ, बी गोरखा, सी बागलुङ र डी पोखरा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी पोखरा। सही उत्तरको लागि फेरि पनि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 4 मा। गण्डकी प्रदेशको सबैभन्दा ठूलो जिल्ला कुन हो? अप्सनहरू ए मनाङ, बी मुस्ताङ, सी गोरखा र डी म्याग्दी। यस प्रश्नको सही उत्तर हो अप्सन सी गोरखा। सही उत्तरको लागि यहाँहरूलाई कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 5 मा। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सनहरू ए तनहुँ, बी पर्वत, सी लमजुङ र डी नवलपुर। यस प्रश्नको सही उत्तर हो अप्सन बी पर्वत। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 6 मा। जनसङ्ख्याको आधारमा गण्डकी प्रदेश कतिौँ ठुलो प्रदेश हो? अप्सनहरू ए तेस्रो, बी चौथो, सी पाँचौँ र डी छैटौँ। यस प्रश्नको सही उत्तर हो अप्सन डी छैटौँ। सही उत्तरको लागि यहाँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 7 मा। क्षेत्रफलको आधारमा गण्डकी प्रदेश कतिौँ ठुलो प्रदेश हो? अप्सनहरू ए दोस्रो, बी तेस्रो, सी चौथो र डी पाँचौँ। यस प्रश्नको सही उत्तर हो अप्सन सी चौथो। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8, बागलुङ जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए मन्थली, बी चामे, सी बेसी सहर र डी बागलुङ। यस प्रश्नको सही उत्तर हो अप्सन डी बागलुङ। सही उत्तरको लागि यहाँहरूलाई कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 9 मा। गोरखा जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए सराङकोट, बी मनोकामना, सी गोरखा र डी दारेचोक। यस प्रश्नको सही उत्तर हो अप्सन सी गोरखा। ल, सही उत्तरको लागि यहाँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 10 मा। कास्की जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए सराङकोट, बी पोखरा, सी घान्द्रुक र डी कास्कीकोट। यस प्रश्नको सही उत्तर हो अप्सन बी पोखरा। सही उत्तरको लागि फेरि पनि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 11 मा। लमजुङ जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए बेसी सहर, बी घलेगाउँ, सी लमजुङ र डी बेनी। यस प्रश्नको सही उत्तर हो अप्सन ए बेसी सहर। फेरि पनि सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 12 मा। मनाङ जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए जोमसोम, बी चामे, सी चौतारा र डी मनाङ। यस प्रश्नको सही उत्तर हो अप्सन बी चामे। फेरि पनि यहाँहरूलाई कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 13 मा। मुस्ताङ जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए मुस्ताङ, बी कागबेनी, सी जोमसोम र डी मुक्तिनाथ। यस प्रश्नको सही उत्तर हो अप्सन सी जोमसोम। फेरि पनि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 14 मा। म्याग्दी जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए बेनी, बी म्याग्दी, सी धुन्चे र डी कुस्मा। यस प्रश्नको सही उत्तर हो अप्सन ए बेनी। यहाँहरूलाई सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 15 मा। नवलपुर जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए नवलपुर, बी मध्यबिन्दु, सी गैँडाकोट र डी कावासती। यस प्रश्नको सही उत्तर हो अप्सन डी कावासती। सही उत्तरको लागि फेरि पनि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 16 मा। पर्वत जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए पर्वत, बी कुस्मा, सी सल्यान र डी बेनी। यस प्रश्नको सही उत्तर हो अप्सन बी कुस्मा। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 17 मा। स्याङ्जा जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए पुतली बजार, बी स्याङ्जा, सी वालिङ र डी निबुवाखर्क। यस प्रश्नको सही उत्तर हो अप्सन ए पुतली बजार। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 18, अर्थात् आजको भिडियोको लागि अन्तिम प्रश्न। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। तनहुँ जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए दमौली, बी ब्यास, सी बन्दीपुर र डी पालुङटार। यस प्रश्नको सही उत्तर हो अप्सन ए दमौली। सही उत्तरको लागि यहाँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन। मित्रहरू, आजको लागि हाम्रो सामग्री यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि अर्को प्रदेशको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै म आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार।